नमस्ते। सर्वोच्च अदालतमा आज दुईवटा रिटहरूको बारेमा बहस चल्यो। एउटा रिट चाहिँ एउटा होइन, जम्मा 16वटा रिट छन्, तर विषय एउटा। संसद विघटन र सुशीला कार्कीको नेतृत्वको सरकार गठनका विषयमा त्यसका विरुद्धमा परेका 16वटा रिट थिए। ती संवैधानिक इजलासमा आज पहिलो सुनवाई भयो। अर्को एउटा रिट थियो, त्यो चाहिँ यो भदौ 23 र 24 गतेको जुन आन्दोलन, तोडफोड, आगजनी जे जे विषयहरू भए त्यसको छानबिन गर्नका लागि खास गरी मुख्य रूपमा त अझै भनौँ भने 23 गते जसरी विद्यार्थीहरू मारिए त्यो विषयको छानबिन हो अझै होइन, 24 को पनि हो हुनलाई, 24 को नहुने होइन। त्यो दुईटा विषयको छानबिनका लागि गौरीबहादुर कार्की जो पूर्व न्यायाधीश हुनुहुन्छ उहाँको अध्यक्षतामा गठन भएको विज्ञानराज शर्मा र एकजना वरिष्ठ अधिवक्ता सदस्य भएको आयोग छ। त्यो आयोगलाई चाहिँ काम गर्नका लागि रोक लगाउनलाई भनेर पनि अर्को एउटा रिट परेको थियो। त्यसमा अधिवक्ता विपिन ढकालले रिट दायर गर्नुभएको थियो। त्यसको पनि आज प्रारम्भिक सुनवाई थियो। त्यसको सुनवाईको चाहिँ अहिले भनौँ न आदेश आइसकेको छ र त्यो आदेशले के गर्यो भन्दाखेरि चाहिँ अन्तरिम आदेश जारी भएन भनेको काम गर्न रोक्नका लागि चाहिँ आदेश जारी भएन, तर छलफलका लागि झिकाउने भन्ने आदेश चाहिँ भएको छ। आज छलफलका लागि झिकाउने भन्ने आदेश भएको छ र सो कज भन्छौँ हामी, कारण देखाउ आदेश। यो कारण देखाउ आदेश चाहिँ त्यति स्ट्रङ आदेश मानिँदैन। अन्तरिम मागेका ठाउँमा कारण देखाउ आदेश भयो भने चाहिँ त्यति स्ट्रङ मानिँदैन होइन, त्यो चाहिँ कमजोर आदेश जस्तै हुन्छ रिटका लागि चाहिँ। र त्यो आदेश भएको छ। र खास गरी रिट निवेदकले चाहिँ के माग गरेका हुन् भने मुख्य क्वेसन चाहिँ अध्यक्ष गौरीबहादुर कार्कीका बारेमा उठाएको छ र उहाँको निष्पक्षताको बारेमा उठाइएको छ। तपाईँहरू सबैले हामीले पढ्यौँ, हेऱ्यौँ, उहाँले चाहिँ ट्विटरमा राम्रैसँग होइन त्यति बेलाको चाहिँ सिरियल्ली धेरै कुराहरू उठाउनु भएको थियो। जति बेला उहाँ चाहिँ आयोगको अध्यक्ष नियुक्ति हुनुभएको थिएन, उहाँले अरूलाई नै आयोगको अध्यक्षता गर्ने सिफारिस पनि गर्नुभएको थियो त्यति बेला। र उहाँले चाहिँ पहिले नै केपी शर्मा ओलीलाई थुन्नुपर्छ अनि होइन पक्राउ गर्नुपर्छ, रमेश लेखकलाई पक्राउ गर्नुपर्छ लगायतका कुराहरू चाहिँ उहाँले सार्वजनिक गर्नुभएको थियो, आर्टिकल पनि लेख्नु भएको थियो उहाँले। त्यही भएको हुनाले चाहिँ जो व्यक्तिले पहिले नै आफ्नो धारणा सार्वजनिक गरिसक्छ उसले गर्ने छानबिन चाहिँ निष्पक्ष हुँदैन। त्यसैले उहाँलाई चाहिँ तत्काल काम गर्न रोक लगाइयोस् र यो मुद्दाको सुनवाई होस् भन्ने चाहिँ रिटको माग थियो। त्यो माग बमोजिम काम गर्न रोक लगाउने आदेश चाहिँ भएको छैन, तर कारण देखाउ आदेश यो माग बमोजिम किन नहुनुपर्ने हो भनेर त्यसको जवाफ मागिएको छ र विपक्षीलाई पनि चाहिँ छलफलका लागि झिकाउने आदेश भएको छ। अब अर्को आदेश, अर्को छलफल चाहिँ के हुन्छ, अर्को रिट चाहिँ कसरी, अर्को पेशी कसरी तोकिन्छ भन्दाखेरि चाहिँ आज प्रारम्भिक सुनवाई भएको हुनाले एकल इजलासमा तोकिएको हो र माननीय नृपध्वज निरौला, माननीय न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासबाट आज त्यति भएको छ। अब दोस्रो पेशी भनेको चाहिँ संयुक्त इजलासमा पर्छ र संयुक्त इजलासमा यो विषयको सुनवाई हुन्छ र द्विपक्षीय बहस हुन्छ र त्यसपछि फेरि पनि अन्तरिम आदेश, अन्तर्कालीन आदेशहरू जारी गर्न सक्ने स्थिति चाहिँ रहन्छ होइन, तर टुङ्गो लाग्न भने केही समय लाग्छ। धन्यवाद।